अब सुखद खबर। कर्णालीमा उत्पादन भएको अदुवा युरोपसम्म पुग्न थालेको छ। युरोपबाट माग आएपछि किसानले अदुवा उत्पादनलाई पनि वृद्धि गर्न थालेका छन्। अदुवासँगै त्यहाँ उत्पादन भएको बेसार पनि विदेश निर्यात हुन थालेको हो। किसानले उत्पादन गरेको अदुवा खरिद गरेर सुर्खेतको भेरीगंगा नगरपालिका 5 कालिद मारमा रहेको अदुवा प्रशोधन उद्योगले विदेशसम्म निर्यात गर्न थालेको हो। कर्णाली तथा लुम्बिनीमा उत्पादन हुने अदुवा विषादी रहित अर्ग्यानिक र गुणस्तरीय भएकाले पनि युरोपबाट यसको माग बढी भइरहेको छ।
हामीसँग चाहिँ भएका किसानहरू हुनुहुन्छ। हामीले किसानहरूलाई चाहिँ सर्टिफाइड गर्नुपर्छ ल्यान्डलाई। 1400-1500 किसानहरू सर्टिफिकेसनभित्र हुनुहुन्छ र 850 भन्दा माथि हेक्टर चाहिँ जमिन सर्टिफाइड गरेको छ। त्यति जमिनबाट आउने अदुवालाई चाहिँ हामीले प्रशोधित गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युरोपको बजारमा चाहिँ हामी मार्केटिङ गरिरहेको।
विदेशबाट माग धेरै भएकाले बजारीकरणको समस्या नभएको उद्योगीको भनाइ छ। उद्योगमा वर्षेनी 1500 मेट्रिक टन अदुवा र बेसार प्रशोधन हुन्छ। उद्योगमा हाल 1200 मेट्रिक टन अदुवा र 300 मेट्रिक टनसम्म बेसार प्रशोधन हुने गरेको छ। अदुवा उत्पादनका लागि कर्णालीको हावापानी उपयुक्त छ। सल्यानबाट मात्र एक सिजनमा 1200, रुकुमबाट 800 र सुर्खेतबाट 200 मेट्रिक टनसम्म अदुवा उद्योगमा आउने गरेको छ। उद्योगमा अदुवा र बेसार मात्र होइन, सिस्नो र टिमुर पनि प्रशोधन हुने गरेको छ। उद्योगमा सिस्नो र टिमुरलाई सुकाएर पाउडर बनाइन्छ। त्यसलाई प्याकिङ गरेर निर्यात गर्ने गरिएको उद्योगले जनाएको छ। यस्तै अदुवा र बेसारलाई पनि उद्योगमा प्रशोधन गरेर पाउडर बनाइन्छ। यही पाउडरलाई प्याकिङ गरिन्छ अनि मात्र अदुवा र बेसार बजारमा पठाउने गरिएको छ।